कुनै बेलामा। अनि इन्डिया सरकारमा अङ्ग्रेज सरकार थियो हेर्नुहोस्। अनि उनीहरूले चाहिँ रुर्की युनिभर्सिटी भन्ने चाहिँ इस्टाब्लिस गर्यो। थम्सन भन्ने मान्छे त्यहाँ एउटा थम्सन भन्ने हेर्नुहोस् है, म डाइरेक्ट भनिदिन्छु कि यो थम्सन भन्ने। अनि चाहिँ त्यो बेलाको अङ्ग्रेजको त्यो इन्डियाको सरकारले नि के सोच्यो भने नेपाल चाहिँ साह्रै अविकसित भयो, वर्षको 50जना चाहिँ तिनीहरूलाई ल्याएर यहाँ पढाइदिउँ, यो इन्जिनियरिङ इन्स्टिच्युट बनाऊँ, यहाँलाई पढाइदिउँ भने थम्सन कलेज अफ इन्जिनियरिङ भन्ने खोले हेर्नुहोस्, खोले। अनि त्यसै अहिले आज आएर आइआइटीमा परिणत भयो। त्यो कथा विविध आफै पढ्नुहोस्। बाँकी कुरो के भयो भने त्यसपछि चाहिँ नेपालमा विकास भएको थिएन त्यो बेलामा पनि। नेपालको हाम्रा राणा सरकारहरू नि अब आइडिया त चाहिएन, मान्छेलाई पढाउनु परेन, अनि पढेर आएछैन दिमाग दिने हुन्। अनि वर्षको 50जना चाहिँ यहाँबाट हाम्रो लान्थे, त्यहाँ पढाउँथ्यो, सिभिल इन्जिनियरिङ पढाउँथ्यो। सिभिल इन्जिनियरिङ के के इन्जिनियरिङ, पहिला सिभिल इन्जिनियरिङ थियो, पछि के के पढाउँथ्यो थाहा छैन। यो त्यो सुरु सुरुमा सिभिल इन्जिनियरिङ 50जना एक वर्षमा, त्यही मध्येका हाम्रा भीम उपाध्याय सर हुन् हेर्नुहोस्, त्यस्तै मध्येका एकजना पुराना मान्छे होइन, कुन बेलाको हुन् मलाई खासै थाहा छैन। जस्तै मध्येका ती पहिल्यै बेलाका गएर उनी त्यही मध्येमा सरकारी कर्मचारी नै भएर गएको हुन्। फेरि यत्तिकै त्यो उसमा गएको होइनन्, सरकारी कर्मचारी नै कुन बेला कसरी सरकारी कर्मचारी भए उनी जानुन्। अनि 50जना जान्थे, 50जना आउँथे। अहिले नेपालको सिभिल इन्जिनियरिङमा टप लेभल पोजिसनमा सबै सेक्टरमा हेर्नुहोस्, सबै आइआइटी रुर्की पास। त्यो बेलामा त रुर्की युनिभर्सिटी थियो, अहिले त आइआइटी भयो त्यो होइन। अहिले त आइआइटी सेन्ट्रल गभर्मेन्ट अन्तर्गत गएको, त्यो पहिला नै स्टेट गभर्मेन्टमा थियो, अहिले त सेन्ट्रल गभर्मेन्टको आइआइटी भएपछि त सेन्ट्रल गभर्मेन्टमा गइगयो। अब त सबै डाइरेक्ट उहाँबाट एचआरडी मिनिस्ट्रीले हेर्छ त्यसलाई। एचआरडी हाम्रो दिल्लीको साउथ ब्लकमा छैन HRD, human resource development ministry, त्यसले हेर्छ। कुरो त्यो हो। हेर्नुहोस्, म त बिचैमा टप्किएको, मलाई त इन्डियन एम्बेसीले स्कलर भने ओपन कम्पिटिसन, फेरि त्यस्तो लुके छुपी होइन, छुपी रुस्तम होइन, सिल्भर जुब्ली स्कलरसिपमा डाइरेक्ट एप्लाई गरेर पास गरेर सरहरू आएको थियो, आइआइटीको सरहरू आएको थियो, इन्टरभ्यू पनि लिएकै हो। म र अर्को एकजना साथी थियो, अर्को ऊ अहिले सिइओ छ अर्को ठाउँको, म छु, म यतै अब ऊ भएछु। डाइरेक्ट हामी दुईजना डाइरेक्ट सेलेक्ट भएर गएको होइन। हामीले इक्जाम सिक्जाम पुरा पास, डाइरेक्ट पास।
ए तपाईँ अनि प्रकाश सर, तपाईँ पनि फोकटै पढिरहनु भयो?
सरहरूले एचओडी सरहरूले इन्टरभ्यू लिएको हो।
बिना लगानी।
अनि टिकट सिकेट चाहिँ इन्डियन एम्बेसीले दिएको है, टिकट सिकेट सब।
यस बिना लगानीको अध्ययन हो सर तपाईँको नि?
हजुर,
ए बिना लगानीको अध्ययन हो।
अब बिना लगानी खाँदैन त्यो त डाइरेक्ट डाइरेक्ट सरकार छ नि, हामीले देशलाई कन्ट्रिब्युट गर्ने हो, सरकारले हामीलाई हाम्रो शिक्षा दीक्षामा गर्छ, हामीले त्यो सोच्नुपर्छ कि हामीले चाहिँ देश विकास देशको लागि गर्ने हो, सरकारले मेरो विकास गर्छ, मलाई गर्यो त, मलाई ब्याचलर पनि पढायो, मलाई आइएससी अस्कमा पढ्दैमा सबै फ्री गरायो, सरकारले गर्छ त, फ्री गरायो।
तर फिर्ता लिन मिल्ने, तर फिर्ता लिन मिल्ने भए अहिले होइन, अहिले प्रकाश सर, प्रकाश सर, अहिले प्रकाश सर,
अनि त्यही उहाँ उसमा नि गरायो, मलाई मास्टर्स दुई ठाउँ दुई तिन ठाउँमा युनिभर्सिटीमा मास्टर्स गरायो। अनि डाइरेक्ट सरकारले। तर किन भन्दा म देशभक्त छु क्या, म देशभक्त, म नेपाल, म सतलजसम्म मेरो हो, सतलज मेरो हो भन्ने मान्छे हो, डाइरेक्ट भन्नु, सतलज मेरो हो।
होइन होइन, अहिले यदि त्यो पढाएको खर्च फिर्ता लिन मिल्ने भए फिर्ता लिन्थ्यो। अहिले फिर्ता लिन मिल्ने भयो भए फिर्ता लिन्थ्यो। हेर्नुहोस्, प्रकाश पन्तलाई किन लगानी गरेछ भनेर सरकार कसो जाइरहेछ।
म लिन्छु, म लिन्छु, म लिन्छु, म लिन्छु। हेर्नु, सतलजसम्म मेरो हो, टिस्टा मेरो, मेची होइन, मेची होइन सिमाना, टिस्टा हो, टिस्टा पुल हुनुपर्छ।
प्रकाश पन्तमाथिको लगानी बालुवामा पानी। होइन होइन, प्रकाश, होइन होइन, प्रकाश पन्तमाथिको लगानी बालुवामा पानी।
होइन, मेरो सिमाना टिस्टा पुल हुनुपर्छ, मेची होइन। त्यो भत्काइदिन्छु म टिस्टा पुलमा लाएर नेपालको
सरकारले अहिले प्रकाश पन्तमाथिको लगानी बालुवामा पानी भन्ने नारा निकाले, हेर्नुहोस्।
त्यो बाले बनाएको खोर होइन भत्काइदिनलाई, अब त्यो फिक्स भइसक्यो।
मौकी सुरु भयो भने बजार बढ्छ, बजार बढ्छ।
पहिला नै गजाधरको
मौकी सुरु भयो, बजार बढ्छ।
होइन, हेर्नुहोस् कमलजी, कुरो डाइरेक्ट कुरो के भयो भने डाइरेक्ट कुरो म मेची पुलमा म एकदम ऊ छैन, त्यो मेरो सिमाना होइन, मेरो टिस्टा पुल नै हो।
बजार बढ्ने सङ्केत हो यो चाहिँ।
मेरा परपूर्व मेरा उहरूले टिस्टा पुलसम्म भनेका थिए। गजाधर मिश्रले गएर सुगौलीमा वीरगन्जबाट गएर सुगौलीमा गएर अलि ऊ गरे गजाधर मिश्रले गरे। अब प्रकाश पन्तले सजाउँछ त्यो कुरो, डाइरेक्ट भनिदिन्छु म यो कुरो सजाउँछ। मेरो टिस्टा पूर्व सिमाना टिस्टा हो, पश्चिम सिमाना सतलज नदी हो। डाइरेक्ट प्रकाश पन्तले गएर अब सही गर्छ।
146.
त्यो बेलामा गजाधर मिश्रले गरे, त्यो बेला गजाधर मिश्रले गरे। म अङ्ग्रेजीमा डिस्कसन गर्छु है।
सतलज भने कता त हिमाचल प्रदेश?
होइन, यता हाम्रो कुमाउँ
Physics यार।
कुमाउँ गढवाल भन्दा पनि सतलज त हिमाचलमै हो।
के हो सतलज पनि थाहा छैन के हो तपाईँ आर्य नेपाली?
सतलज त कहाँ कुमाउँ गढवालमा पर्छ, हिमाचलतिर होला, त्यहाँबाट पाकिस्तानतिर जान्छ।
ल ल हेर न, बोले हेर, त्यहाँ तपाईँको दार्चुलाबाट पारी गएपछि कहाँ पुगिन्छ भन्नु थाहा छ तपाईँलाई?
दार्चुला पारेर त तपाईँको उत्तराखण्ड पर्छ।
अन्त कहाँ कहाँ पुग्छ भन्नु नै ठाउँ भन्नुहोस्। पन्त हो त्यहीँको कुमाउँ गढवालमा जन्मेको पन्त हो म।
तपाईँ तपाईँ अल्मोडाको हो, मैले थाहा पाइसकेँ।
डाइरेक्ट भन्नुहोस्, डाइरेक्ट भन्नुहोस्,
तपाईँ अल्मोडाको हो? अल्मोडा।
कहिलेकाहीँ बन्टुको साथी एकदम लाग्थ्यो, छिमेकी नै हुनुहुन्न रहेछ।
डाइरेक्ट भन्नुहोस्।
ल बधाई छ।
मलाई के त्यस्तो मतलब छैन।
होइन, बन्टु बिहारको हो फेरि।
मेरो खाना खाने बेला भइसक्यो हेर्नुहोस् है। अब म तपाईँहरूकै गफ सुनेर बस्ने हो। खाना नि आधी अचार मिठो तपाईँहरूको गफले हुन्छ, आधी अचार मिठो मेरो साँच्चै आँपको अचार कस्तो बन्छ भन्ने मलाई त्यो एकदम टेन्सन छ क्या। कस्तो बन्छ त्यो टिमुर कतिवटा हाल्यो, पाँच छवटा हाल्नुपर्छ, नुन हाल्नुपर्छ, हरियो खुर्सानी हाल्नुपर्छ त्यसमा, त्यसलाई चाहिँ उ गर्नुपर्छ। अब त्यो मलाई आफ्नो टेन्सन आफैसँग छ हेर्नुहोस्, मेरो टेन्सन तपाईँहरूसँग ल्याउनु पर्ने।
प्रकाश सरले आफै बनाउन लाग्नुभयो क्या हो?
अब डाइरेक्ट चाहिँ फिनिस के भने म चाहिँ डाइरेक्ट फिनिस मेरो खाना खाने। I love my food more than you fakes. Kindly note this as a
Prakash पन्तको ज्याजती सुनेर कति बहनी हो। ल जानुस् Prakash Pant sir.
direct finish, direct finish. I go down, I listen to you fakes.
ए धर्के सर, तपाईँ उठ्ने बेला भएन।
थोरै भए पनि प्रकाश सर बोल्नु हुँदै थियो, तल झारिदिएपछि को बोल्ने अब यहाँ?
अबको कमान्ड हाम्रो रमिता सरले सम्हाल्नु होला नि त। भर्खर त 9 बज्दैछ।
प्रकाश सरले भन्दै हुनुहुन्थ्यो के भन्छ, मेरो भोजन चाहिँ यसरी मिठो हुन्छ, एउटा फेकेहरूको गफले, अर्को र आँपको अचारले भन्दै हुनुहुन्थ्यो। फेकेहरू बोल्नै छोड्नु भयो। प्रकाश सरले आज मिठो खाना नपाउने भयो। फेकेहरू बोल्नै छोड्नु। प्रकाश सरको खाना कहाँबाट मिठो हुनु अब? अब आँपको अचारसँग मात्र मिठो बनाएर खानुहोस् प्रकाश सर। अब प्रकाश सर त्यस्तो कन्टिन्यू दिइरहनु भएको थियो दिव्य ज्ञान, ज्यादती भयो भनिदिनु भयो। भन्न तानाशाह भएमा चाहिँ भनिदिनु भएन है।
उहिले राणाहरूले ल्याएको जुन राणाहरूले ल्याएको
हिँड्ने यो आउने आउने बेला आउने आउने बेला न्यु खोज्नुहुन्न प्रकाश सर जाने जाने बेला त जति न्यु खोजे नि लुत्त भाग्नुहुन्छ।
यस तानाशाही राणाहरूले ल्याएको व्यवस्था त्यो के अरे स्कलरसिपमा यस स्कलरसिप पढेर आउनु भएको रहेछ प्रकाश सर। यस तानाशाह गर्नु कसरी गर्ने भनेर चाहिँ सिक्नु भएको छैन। यो चाहिँ ब्युटी हो।
प्रकाश पन्तले छोरी पढाउन नसकेर स्कलरसिपमा पठाउँछन् करोडपति। नेपाल सरकारले पढाइरह भन्दै हुनुहुन्छ।
र दाजुहरू, अब कुराकानी सकिएको होला। भोलि बजार रातो हो कि हरियो हो त? ल त्यो भनिदिनु पर्यो। कि रातो हुन्छ कि हरियो हुन्छ, दुईटामा एउटा त पक्कै हुन्छ। एकदम सजिलो क्वेसन, सजिलो एन्सर। ल भन्नुहोस्, रातो हुन्छ कि हरियो हुन्छ?
ल अब भन्नुहोस् ल, कति अङ्कले रातो हुन्छ, कति अङ्कले हरियो हुन्छ?
ल,
ल मिलाउने, ल पुरस्कारको व्यवस्था ल।
ल ल।
कसले मिलाउने सर्लक्क? ल कति अङ्कले हरियो हुन्छ, कति अङ्कले रातो हुन्छ, ल भन्नुहोस्।
फेरि नयाँ जोगी को कोलाई उत्पादन गर्दै हुनुहुन्छ हौ?
होइन, सधैँ एउटैले त्यो ताज भिरेर बस्नुपर्छ भन्ने जरुरी छैन नि त।
यहाँ यहाँ बतासे सम्धि हराएको सूचना टाँस्नु पर्यो माथि। एउटा सम्धि त यहाँ हुनुहुन्छ, उहाँको बतासे सम्धि।
बतासे सम्धि, बतासे सम्धि यहाँ कति कति निस्किसक्यो बतासे सम्धि।
There are many Batase. के हो यो बाइक भएका जस्तो मिकी भुइँ।
मेनी बतासे सम्धि सम्धिज। त्यही त हो हाम्रो।
कमल सर, तपाईँको बतासे सम्धि कता जानुभयो खोइ आज? बेलै सुत्नुभएको छ क्या हो?
छिमेकी रुमतिर हुनुहुन्छ।
छिमेकी रुम भन्ने कुन रुम हो?
यो रुम।
हामीलाई देखाउँदैन हौ बिएस सर।
महाराजाको तरबार रे।
ए, त्यहाँ त तर काटेर खान जान्ने मात्रै गयो हुन्छ। हामी दही खाने गरेको बा, हाम्रो फेरि दही खाने बानी छ।
श्री 5 श्री 5 पर्सेन्ट पन्तनारायण शाहको आक्रमणबाट बचेको एकमात्र हाउस रे माथिको टाइटल। कडा लेख्छ नि यार।
गजबको छ। अनि के छ त मार्केटको माल?
मार्केट त गजब छ नि।
यो भोलि 50 अङ्कको माराबुजु बन्छ त।
कतापट्टिको?
हुँ?
कतापट्टि जता पनि 50 अङ्कको माराबुजु।
बन्छ त्यसो भने त। ढुक्क हुनुहोस्।
भोलि 22:30।
यो मारापुजु भने फेरि के हो यो?
कि पोर्टफोलियो बराबरको किन्न पर्यो कि पोर्टफोलियो बराबरको बेच्न पर्यो।
सबै फालेर जानु, सबै फाल्नुहोस्। अब मार्केट फिनिस भयो।
सर लगै माराबुजु भन्छ।
त्यस्तोलाई हो माराबुजु भन्ने?
हो, त्यस्तोलाई हो। तपाईँले सरलगै पोर्टफोलियो बराबरको भोलि किन्नुभयो पर्सि बेच्ने भनेर भनेपछि सर लगै हरियो बन्ने भयो माराबुजु।
ए,
ए बजार यस्तै हो भनेर सर लगै सबै गाह्रो डाङ डुङ बेचिदिनु भयो नि रातो माराबुजु बन्ने भयो। खै मेरो त गुरुले त्यस्तै सिकाएको है।
को हो फेरि यो गुरु?
गोरु- गोरुले।
लौ त लौ, एकजना सरले भन्नुभयो ल, सर 22.5 अङ्कले बढ्छ भन्नुभयो। ल अर्को सरले भन्नु त ल, कति अङ्कले बढ्ने हो कि कति अङ्कले घट्ने हो?
नेप्से भन्नसँग बढ्दैन, भन्नसँग नेप्से बढ्दैन।
22.5 नै किन भयो? होइन हौ, भविष्यवाणी गर्न त पाइयो नि।
तपाईँ ज्योतिष हो र भविष्यवाणी गर्नलाई?
ज्योतिष जस्तो नाटक त गर्नु न, ज्योतिषै हुनुपर्छ र? ज्योतिष पनि कहाँ पक्का ज्योतिष हुन्छ त, नाटक गरेको हो नि। म ज्योतिष हुँ भन्ने टोपलेको हो के, कहाँ उसले भने नि मिल्छ त नि। उसले पनि अनुमान गर्ने त हो नि, यो भयो भने यो हुन्छ, यो भयो भने यो हुन्छ भनेर।
त्यो टोपल्ने भन्ने टोपल्ने भन्ने शब्द कहाँबाट आयो फेरि? यस्तो टोपल्ने भने के हो?
म त 22.5 अङ्कले बढ्छ भोलि।
ए घट्छ भन्ने पक्षमा हो तपाईँ?
बढ्छ बढ्छ हरियो।
ए खोइ दाजुहरू कस्तो डराउनु भएको यार? तपाईँहरू डराउनु भएको सङ्केत के भन्छ, यसो कन्डिसन हेर्दाखेरि भोलि इन्डिसिजन बन्छ जस्तो छ। भोलि पक्कै इन्डिसिजन बन्छ ल, कोही बोल्नु भएन।
आउट अनि आउट डिसिजन बन्यो भने चाहिँ तपाईँले के भन्नुहुन्छ त्यसो भए?
के भन्नु नि, भोलिको क्यान्डलमा देखिन्छ नि। मैले भनेर के हुने हो र?
आउट डिसिजन भयो भने तपाईँले आउट डिसिजन।
भनेर त केही हुँदैन, अनुमान गर्ने मात्र हो दाजु। कि रातो हुन्छ कि हरियो हुन्छ, कि बजार माथिबाट तल जान्छ कि तलबाट कि माथि जान्छ। एकताका हाम्रो काकाली सरले भन्नुहुन्थ्यो नि, कसैले भने मिल्दैन, कसैले भने मात्र मिल्छ, कि तल जान्छ कि माथि जान्छ।
कागेहरूले भन्ने त्यही त हो नि। कागेहरूले भन्ने नि त्यही हो। सब भागा भएको, सब भागा भएको है।
बोल्ने मान्छे कोही छैन।
मार्केट पनि घटाएरै छाड्ने भयो यार। यस्तो अनिकाल लाग्यो अनिकाल। यो रमिता दाइले बेला बेला यसो कथा कविता सुनाउनु त्यही पनि हरायो।
यो त रमिता दाजुको समाचार पनि हराइहाल्यो। एक दुई दिन झलक झुलुक्क सुने जस्तो लाग्थ्यो।
सबै सर्लक्क बेचेर बसेको छ रमिताजी। सब फालेर चुपचाप बसे जस्तो के भन्छन् भनेर मात्रै सुने जस्तो छ।
मेर्सी, thank you मेर्सी।
जिन्दगीमा मार्केट बढ्ने भएन।
जिन्दगीमा सिमेन्टको धुलोले दुःख दियो हेर्नुहोस्, सिमेन्टको धुलोले चाहिँ नि टिभीले होला जस्तो भयो, गाह्रो भयो।
जिन्दगीमा पैसा पनि कमाइने भएन, जिन्दगीमा बिहे पनि हुने भएन। जिन्दगी त्यही गरेर सकिने भयो।
अनि रमिता दाजु, यो सिमेन्टको धुलो त 800को 1600 भन्दा 500को 1000 छिटो पुग्छ भन्छ नि त, के हो?
खोइ के हो के हो चाहिँ चिज चाहिँ गुमराहमा राखेका जनताहरूले। कहिले उडाउने भन्छन्, कहिले धुलाउने भन्छन्, अझै के हो के हो।
आफूले फेरि सस्तामा महँगै ठोक्ने हो, त्यसपछि भएन र चाँडै। क्लबहाउस आउँछ, आएर कसले के भन्छन् भनेर सुन्यो, कसैले बढ्ने कुरा गर्दैनन्।
फ्याट्ट कसैले स्क्रिप्टको नाम लिएको, फ्याट्ट स्क्रिप्टको नाम लियो भने त म त किन्न दौडिहाल्ने हेर्नुहोस्, जेसुकै होस् नति उचालेर म दौड्न हिँडिहाल्छु किन्न।
खालि घटाउने। कसले कसले के भन्छन्, कुन
गरिकन आज नाम लिनु छोड्यो, आज नाम लिनु छोड्यो मान्छेले, नत्र नाम लिन साथ म त किन्न हिँडिहाल्ने।
कुनले कुनले सर्किट लाउँछ भन्छन्, कुनले कसले के भन्छन्, कसले के राम्रो छ भन्छन् भन्दै।
होइन हो रमिता दाजु, कसले नाम लिइदिनु पर्ने हो?
जसले ले नि यहाँ चाहिँ अब माथि बस्नेलाई मैले विज्ञ मान्छे एकदमै ठुलो आदरणीय सर मान्छु होइन, माथि बसेर भनिदिनु पर्यो त्यति हो, तल लेखेर हुँदैन। माथि बसेर फलानु बढ्छ भन्दैपछि पो हो मलाई त्यति भएपछि म नयाँ।
अनि यसो एक दुईजनालाई बोल्नु पर्यो बोल्नु पर्यो भनेर मेसेज गर्नु पर्यो नि त तपाईँले।
भन्यौ त भन्यौ त भन्यौ।
रिया रिया सिस आइसक्नु, रियाजी आउनुभयो। रियाजी अब एकछिन हक्कानी हुनुहुन्छ। लाइफ नन लाइफ किन बढेन?
हो, यो भन्ने मान्छे चाहिँ हाम्रो रिया दिदी नै हो है।
लौ न म भर्खरै भर्खरै आउँदैछु।
रिया दिदीले मात्र भन्न सक्नुहुन्छ।
कुरो के हुँदैछ? एकैचोटि क्वेसन सोध्नु, के एन्सर दिनु मैले?
हेर्नुहोस्, यो हाम्रो रमिता दाजुको के भन्छ समस्याको समाधान रिया दिदीबाट मात्र हुन्छ।
होइन।
त्यस्तो क्षमता भएको अरू कोही छैन।
सुन्न पर्यो, क्वेसन के हो सुन्न पर्यो। मसँग ब्रह्माण्डको सबै समस्याहरूको हल छ, तर क्वेसन के हो थाहा पाउनु पर्यो।
ल भन्नु, सिमेन्टीको धुलो उडाउने हावा हुन्डरी कहिले आउँछ?
छिटै आउँदैछ, बाटोमा छ। अब बङ्गालको खाडी क्रस गरेर यता यता उडी उडी आइरहेछ, साथमा अडानी लिएर।
हावा हुन्डरी सहित तुफान आउनु पर्यो।
आजतकले हिजो एउटा न्युज निकालेको थियो, सिमेन्ट के धुल से खेलती है ये औरत, देखिए ये औरत को भनेर।
फोटो चाहिँ कसको?
फोटो चाहिँ रिया सिसको फोटो पनि देखाएको थियो होला होइन कमलले?
देखिए ये औरत कैसे खेलती है सीमेंट से और अल्कोहल भी खाती है, देखिए गौर से देखिए, यही है, यही औरत है जो सीमेंट से खेलती है, लोग को सिमेन्ट के धूल झोक कर हिँड्ती है भनेर पुरै आइरहेको थियो। भरे हेर्दाखेरि त रियासिस।
लाइफ नन लाइफ किन्यो, घटाएर मार्केट घटायो।
तेरिका भाइरलै बनाइदियो मलाई।
अभी मिला है ब्रेकिङ न्युज भनेर फेरि ढ्याङ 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 गरेर आउँछ।
बच्चा कुट कुट के पैसा जमा किया है ये औरत ने और सीमेंट में लगाया है, देखिए ये औरत का शकल।
पाँच पाँच मिनटमा ब्रेकिङ न्युज ब्रेकिङ न्युज भन्दै।
हालांकि इस बात की कोई पुष्टि नहीं हुई है अब बच्चा कूटती है कि नहीं कूटती है, लेकिन लोगों का मानना है वो बच्चा कूटती है, लेकिन वो बार बार बोल रही है अपने बच्चे को वो प्यार करती है, प्यार करती है, नहीं पीटती।
हालांकि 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 पोखरा से हालांकि हाँ, हाँ, हालांकि पोखरेली
लेकिन ये बार बार आरोप लगाया जा रहा है जिसका
त्यो धुलो मात्र
हालांकि पोखरेली
वो खंडन कर रही है, लेकिन
उडाउने,
हाँ,
उसका कोई जवाब नहीं आ रहा है।
हालांकि पोखरेली एलेक्स ने हालांकि पोखरेली एलेक्स ने कहा है सीमेंट नहीं बढ़ेगा, तब भी ये औरत नहीं छोड़ती है, सीमेंट भी लगी पड़ी है, क्यों ये बात बोलता है।
धुलो मात्र उडाउने होइन।
सीमेंट ही एक ऐसा तत्व है, ऐसा चीज है जो देश विकास में सहयोग पुगता है। दे भाई और बहनों, सीमेंट को
कडा।
हिन्दी सिरियल नछोडी हेरेको प्रमाणित भयो।
मत हेपो, हेप्नेलाई के भन्छन्?
रात दिन हिन्दी सिरियल हेरेर पुरै हिन्दी घोकेर बसेका छन् मान्छेहरू, काम छैन।
कुरो त्यस्तो आयो होइन, आरोप त्यस्तो छ भन्ने कुरो आयो।
आरोप आरोप मत लगाओ, सीमेंट को उतना हेला मत करो। हेला को क्या बोलते हैं?
घृणा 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 बोलता है।
तपाईँहरूको जिन्दगीमा तपाईँहरूलाई केही पनि थाहै छैन। एउटा आउँछ सिमेन्टी
थाहै छैन जिन्दगी
ल ल आउनुभयो ल,
भन्छ, एउटा आउँछ के भन्छ।
जिन्दगीमा थाहा छैन।
दाजु
जिन्दगी आयो,
थाहा छैन
तपाईँहरू भनेको अब
आए,
थाहा छैन।
सिमेन्टी, तपाईँहरू अब आफै
दाजु आया।
आयो जिन्दगी सिमेन्टी आयो, जिन्दगी आयो।
बोल्ने जिन्दगी तपाईँहरूको लाइफमा छ होइन। एउटाले सिमेन्टी
हो
छ छ छ।
किन्नु, एउटाले के फाइनेन्स किन्नु, अनि दुईजना लड्नु।
हो लक्ष्य दाई। हो हो लक्ष्य दाई हो।
आया पोखरा से आया डॉन, देखिए क्या बोलता है ये डॉन।
जिन्दगीमा पैसा कमाइन्छ कि नै त्यो भन्नु पर्यो ल्याक्स त जिन्दगीमा यिनीहरूले पैसा कमाउँछ कि नै त्यो भन्नु पर्यो।
जिन्दगीमा तिमीहरूले कमाउँदैन भन्ने त ल्याक्स ब्रदर।
हो, कमाउँदैन। यस्तो मान्छेहरूले कहाँ कमाउँछ? जो मान्छेले विरोध गर्छ, जो मान्छेले एकजनालाई एकजनाले तपाईँहरूले यो मार्केटमै एउटा होच्याउनुहुन्छ नि, त्यो मान्छेले जिन्दगीमा कमाउँदै कमाउँदैन।
जिन
यो मान्छेहरूले कमाउनलाई चाहिँ
होइन, सबैसँग जो मान्छे मिल्न सक्छ नि त्यो मान्छेले कमाउने हो मार्केट अल।
अनि कुन मन्त्र जप्नु पर्छ हौ लेक्स दाजु, त्यो पनि सिकाइदिनु न।
कति सिकाउनु त्यो मलाई सिकाउनु, तिमीहरूको अब चाक धुन मात्र बाँकी छ, अब अरू केही बाँकी छैन सिकाउनुको लागि। अब चाक धोइदिनु दाइ मेरो आएर भन्नु मात्र बाँकी छ तिमीहरूले, अरू केही बाँकी छैन। त्यो भएर मसँग
देखो ये इंसान क्या गन्दी गन्दी बात कर रहा है, ब्रेकिङ न्यूज आ रहा है पोखरा से।
गन्दी गन्दी होके आते यार ये के करते हो यार।
यत्रो 4 वर्षमा बोल्न पनि सिकेन भने अब तिमीहरूको चाकै धोइदिने हो कि मैले?
फक्लके हान न यार, के भन्छ नि यार।
तिमीहरूसँग केही हुँदै हुन्न। तिमीहरू यहाँ बोल्ने मात्रै हो होइन।
एसटी ल ठिक भयो।
यस्तो पाराले डाउन टु बागमती है, डाउन टु बागमती विष्णुमती।
बोल्नु के।
भानुमती।
सबै विज्ञान रमिता दाइले कि ल्याउने मच्याउने मान्छेलाई अनि जे पायो त्यही बोल्न उस्काउने गम्भीर आरोप छ।
देखिए, इतना सुंदर शहर से आने वाला आदमी भी गंदा गंदा बात बोल रहा है। नेप्सेको विकास कसरी हुन्छ? यस्तो गन्दी गन्दी बात गरेर त हुँदैन त नेप्सेको विकास।
नेप्से के विकास करने के लिए एक बात नहीं, पैसे चाहिए, पैसा। आपके पास पैसा है तो पैसा डालो।
त्यो रिया रिया सिस्टर, रिया सिस्टरलाई पनि बन्टुको राम्रै परेछ, खालि हिन्दी मात्रै बोल्न खोज्नुहुन्छ त हिजो आज।
ए, यो त
बन्टु।
त्यो सिरियल हेर्दा हेर्दै सब आउने भएछ रियाजीलाई
टेलिफिल्मको प्रभाव हो श्रेष्ठ बन्टु।
अरे भाई, कोई कोई लैंग्वेज के तो नॉलेज होनी चाहिए ना आदमी को।
सिरियल। सिरियलको कमा करा।
थोड़ा सा मैंने अपना नॉलेज क्या दिखा दिया, आप लोगों को जलन होने लगी।
रिया सिसको हिंदी बोलने का आदत हो चुका है। बंटू से बात करते करते आप भी हिंदी में बात करने लगी। क्या ऐसी विशेषता।
अरे मेरे रिश्तेदार, कुछ रिश्तेदार इंडिया में भी रहते हैं भाई, उसी का प्रभाव है, थोड़ा बहुत आता है तो।
ए, त्यो भन्दा हम दैनिक हिन्दी टेलिफिल्म देखता है भन्नु न।
वो तो मेरे खून खून में बसता है, चाइल्डहुड से हम देखता है, आज भी देखता है।
फिल्म नहीं देखती है हम तो रिया सीरियल, रिया सीरियल बहुत देखती है।
उतना देखता है, इतना देखता है कि लाइफ।
रिया सिस डेली नहीं देखती है। रिया सिस डेली सीरियल देखती है, फिल्म तो टाइम नहीं मिलता है यार।
वो गवर्नर बोल रहा है, गवर्नर बोल रहा है, वहाँ वित्त नीति से मौद्रिक नीति मिलाएंगे हम, इस बार छप्पड़ फाड़ के देंगे हम, तब भी लगानी करते हैं भरोसा नहीं। ये क्यों रिया? बोलो बोलो रिया जी।
वो गवर्नर जो है ना, हमें हमेशा उल्लू बनाता है, अच्छे अच्छे बात करता है, लास्ट में जाके टाई टाई फीस करवा देता है।
उल्लू बनाता है।
तो हम उस पर अब भर यानी कि निर्भर होना हम छोड़ दिया है।
आदमी को कैसा उल्लू बनाता है।
पहले अच्छे अच्छे बात करता है, जब मौद्रिक नीति आता है तो वो भी अच्छा होता है, बाद में खितित वो प्रेस कॉन्फ्रेंस में हंस देता है, मैंने तो ऐसा बोला नहीं है, ऐसा बोल है तो चला गया, टाई टाई फीस हो जाता है। इसीलिए एक्शन पर हम बिलीव करते हैं, एक्सन पर।
यो टाइम टाइम चिज भने के हो फेरि? के भने हौ रियाजी?
कहाँबाट इन्डियन प्रोफेसर आउनु हो फेरि? ए, तेरिका।
अब हम हिंदी में चलाएंगे, बात मत करो। हम दिक्कत हो गए नेपाली लोग सुन सुन के, पोखरा से वो गट्टाघर से कितने कितने लोग।
इंग्लिश अच्छी खासी आती नहीं है, जो आती है वो थोड़ा बहुत हिंदी आती है, उसका भी विरोध करते हैं लोग, क्या करें।
दिनभरि बन्ठुले त यहाँ हैरान बनाएको थियो।
अब बोल्ने मान्छे छैनन्, हेर्नुहोस्, मुर्दा कुरे जस्तो हाउस गर्नुपर्छ, जो बोल्छ त्यसलाई स्वागत।
अनि अनि आरबी सरले गएर सम्झाउँदै हुनुहुन्थ्यो त्यो उसलाई, त्यो बन्टुलाई सम्झ्यो कि सम्झेन कुन्नि।
ऊ त के सम्झ
आदि सरले अब गधालाई धरेर गाई बनाउने कोसिस गर्नुहुन्छ, गधालाई धरेर गाई बनाउने कोसिस गर्नुहुन्छ, किन गरे त्यस्तो कोसिस?
ऊ सम्झिने ऊ ऊ सम्झिने होइन क्या उसलाई, ऊ सम्झिने होइन, उसले सबै कुरो बुझिया छ। उसले बुझी बुझी पनि यहाँ अब उसलाई यतिर आउनु दिँदैनन्, उसका कुरा सुन्दैनन्, अनि ऊ एक्लो हुन्छ, अनि अनेक कुरा गरेर चाहिँ त्यहाँ भिड जम्मा गरेर रमाइलो गर्ने खालको हो क्या ऊ।
तर मलाई रमाइलो लाग्छ है मान्छे लाग्नु चाहिँ। यहाँ यता आयो भने मान्छेले अनेक गर्ने जिस्काउँछन्, अनि ऊ पनि सन्किन्छ, अनि के के भन्छ भन्छ।
कमसेकम त्यतिको पात्र छ र चाहिँ रमाइलो छ। बेला बेला आइहाल्छ, जति बेला फाले पनि तल माथि आइहाल्छ, बोलिहाल्छ।
यो ल्याक्स दाजु र त्योमा केही फरक छैन।
आउँछ।
हाम्रो ल्याक्स दाजु र त्यो बन्टुमा केही फरक छैन। जति जति फाल्यो भने फेरि खोज्दै आउँछ। त्यो चाहिँ हो।
बिरालोलाई माथिबाट फाले पनि तल टेक्दाखेरि खुट्टाले टेक्छ नि, त्यस्तै हो। त्यो पनि जति फाले पनि तल गएर खुट्टाले टेक्दो रहेछ, घाइते पनि हुँदैन।
देखिए देखिए, रमिता सर, देखिए, बंटू इतना बुरा आदमी भी नहीं है। अगर हम अच्छी तरह बात करेंगे तो वो भी अच्छी तरह बात करता है। हम आक्रमण करता है इसलिए वो भी बहुत आक्रामक तौर से आ जाते हैं ना। इतना बुरा आदमी तो नहीं है।
होइन, यस्तो यस्तो उसको कुरा चाहिँ उसको कुरा सुनिदिनु पर्ने, अनि उही मात्रै दिन उसलाई दिनभरिमा आधी 12 घन्टामा 7-8 घन्टा उही मात्रै बोलिरहन पनि सक्छ उसले। उहीमा अनि मै मात्रै मेरो कुरा सबैले सुनिदियोस् हो भनिदियोस् भन्नेमा छ क्या ऊ। त्यही हो।
त्यसका कुरा कसले पत्याउनु खोज्छ सबै कुरा।
ऊ एक्लै आउँछ, एक्लो हुन्छ, यताबाट दुई तिनजना बोल्नेपछि उसलाई अब बोल्ने टाइम हुँदैन, पाउँदैन नि, त्यही भएर नि सन्किन्छ।
त्यही त हुन्छ कि एक्लै एक्लै भयो बेला, चार पाँचजना भयो बेला त फेरि केटो सचिएर बसेको हुन्छ। अब धेरैजना चाहिन्छ, फेरि उसलाई पनि त ग्राहक चाहिए, त्यही त रहेछ नि आखिर।
टिआरपीकै खेल हो क्या सबै।
धेरैजना भएको ठाउँमा बोल्न रमाइलो हुँदैछ होइन, चार पाँचजना भए त कोही बोल्दैन। दिउँसो यहाँ क्लब हाउसमा 48जना पुगेको थिएँ, यो दिउँसोको रुम कन्टिन्यू छ। 48जना भयो बेला सुनसान मान्छे घुरेर बसिरहेको थिएँ। अनि बोल्न थालेपछि त्यो मैले एउटा कथा भन्छु भनेको त्यस्तो कथा भनेर हुन्छ भनेर मलाई बिचमा रोकेँ हेर्नुहोस्।
यो घुर्नी चाहिँ राजन दाई पनि हो दिउँसो।
रियासी से बहुत अच्छी तरह बात करता है वो।
आज त खालि बन्टु पुराण मात्रै भइरहेछ जता गयो नि के हो बन्टु हाबी भयो त के हो यस्तो?
आज बन्टु आएन फेरि मैले उताबाट कल गरेको त्यो पनि उठाएन। त्यो छैन मान्छे आज लापत्ता।
कल फेरि केमा गरे हो?
मन्जिल भेटिएन। अब मैले एउटा कविता बनाएँ है। मन्जिल भेटिएन, टिएमएस हेर्दा हेर्दा थाकियो, नेप्से बढेन,
म यतै छु, यतै। म यतै छु, म यतै छु, खोल्नु पर्छ।
सिम्पल तरिकाले जिउन पनि पाइएन, गौरव भएर बाँच्नुपर्ने देशमा के गर्ने त ठुल्दाई?
तर त्यो क्रममा एउटामा राम्रैसँग टोपी लगाइएको स्टकको नाम चाहिँ नछुटाउनु है। यताबाट मङ्गाएर हुने हो।
यस्तो राम्रो कविता भने बेला फेरि पनि टोपी नै चाहिने यही त भन्दैछु सिम्पल तरिका। कस्तो मिठो मिठो नाउँ रहेछ यहाँ सबैको।
होइन हौ, सुखद कुरो हो कि दुःखद कुरो हो? तपाईँहरू महाराजाको 14,000 नम्बरमा भित्र पर्नुभयो कि भएन भन्ने कुरो छ यहाँ।
म त परेँ हिजो।
14,313भित्र पर्नुभयो कि भएन?
म परेँ, मैले हिजो एड गरेको अस्तिदेखि आएको थियो।
सयजनालाई खोल
त्यसमा के रहेछ भन्दा हेरेको त फुत्त भइएछ।
100जनालाई खोलेको भ्याकेन्सीमा 14,000ले आवेदन दियो भनेपछि अनि कत्रो डिमान्ड रहेछ।
रमिता मात्रै भयो। सिम्पल तरिकाले जिउन पाइएन, नेप्से बढेन, टिएमएस हेर्दा हेर्दा आँखा दुख्यो, मन्जिल भेटिएन।
गोमादिदीलाई त गोमादिदीलाई त महाराजाले मैले भयो होइन,
यहीँ भएको नामबाट कविता बनाइसकेँ मैले, के गर्ने त ठुल्दाई?
गोमादिदीलाई त महाराजाले होइन, गोमादिदीलाई त महाराजाले कति दुःख गर्छु दिदी, इजरायलमा बसेर आऊ यतै ढोकामा बसौँ भनेर बोलाएर त के हो?
रवि लामिछाने भन्दा कडा पत्रकार हुनुहुन्छ उहाँ।
लक्ष्मी भागे। यो रुममा दुईटा लक्ष्मी, उता अर्को रुममा एकै ठाउँमा
अब
सम्झी सम्झी झड परे हो।
कसैलाई ढोकामा पुगेको ठाउँमा फर्काएर छ फेरि।
कसलाई?
त्यो हाम्रो लामा भाइलाई ढोका च्याप्छु भनेदेखि लामा भाइ गायब, अहिलेसम्म सुन्ने छैन, खै कहाँ भाइ?
ढोका होइन
लामा भाइ सधैँ उता आउनुहुन्छ के रे काकाको कुटीमा।
होइन, हाम्रो उहाँलाई के त, हाम्रो निमाजीलाई के त, निमाजी घरमै पुग्नु भएको छ, ढोकैबाट फर्कनु हाम्रो माथि निरीक्षण नगराइकन ढोकैबाट फर्काएछन्।
अघि अघि लामाजी आउनु भएको थियो।
कहिले जानुभएको रहेछ निमाजी? कहिले जानुभएको छ?
म साह्रै सुध्रेछन्।
जानुभएको छ,
लामाजी आउनु भएको थियो, दुःख
ए खै त।
जानुभएको छ।
दुःखको कुरा सुनाउँदै थियो।
निमाजीसँग एकपल्ट कुरा गर्नु गोमाजी, थाहा हुन्छ।
हजुर।
जानुभएको छ, उहाँले नै भन्नुभएको हो, उहाँले नै भन्नुभएको हो।
ए
त्यो एकपल्ट गोमाजीसँग सोध्नु, निमाजीसँग सोध्नु न।
निमाजीलाई सोध्नु पर्यो, कहिले उहाँ नभएको बेला फोन नगरेर गएको हो कि अनि अरू भएको भएर हो कि टाइम नभएको।
होइन, भएकै बेलामा गयो, होइन भएकै बेला गएर यताउता गरेर त्यति त्यो ऊ गरेन भने, त्यति रेस्पोन्स गरेन र यहाँ गफ गरे त्यो गरेन भने नगरेपछि नि उहाँ फर्केर आउनुभयो।
सुन्ने साथी म पनि छु है।
होइन, मेकअप नगरी जानु भएको थियो अरे।
त्यो एकचोटि एकचोटि त्यो एउटा मिटिङ भएको थियो नि उनीहरूको के के को सम्मेलन जस्तो गराएर, त्यो बेलामा के भयो? ती गए कि गएनन्?
कहिले?
महाराजा सम्मेलन भएको थियो त योभन्दा अगाडि कहिलेतिर 2 हप्ता।
के बेच्नुभयो कि के गर्नुभयो साँच्चै? गोमादेवीले बेलामा हामीले पनि किनेको थियौँ साथ साथै।
अलि गरुङ्गो पोर्टफोलियो छैन भने खासै हेर्दैन अरे क्या महाराजाले। अलि गरुङ्गो पोर्टफोलियो लिएर जानुपर्छ अरे।
अनि अलि टाठो बाठो नि हुनु भएन है त्यो त्यहाँ पुग्नको लागि अलि सोझो साझा मात्र हुनु पर्यो, टाठो बाठो भयो भने नि हुँदैन है।
गएर धेरै क्वेसन गर्नु हुँदैन रे।
बोल्दाखेरि लडबडाई लडबडाई बोल्ने खालको मान्छे चाहिन्छ अरे।
एकदम त्यहाँ गएर केही थाहा नभए जस्तो एकदम लाटोको च्याङ्रो भएर गएपछि सेलेक्टेड, नत्र भए डिस्क्वालिफाई।
धेरै क्वेसन गर्नु भएन, जे भने नि हस् हजुर भन्नु पर्यो अरे क्या।
यसै यो घिउको लड्डु हामी सबैले किन खाएको क्या? के हो के हो नि, म गएको छैन।
गोमा दिदीबाट सुनौँ न, सेयर के गर्नुभयो?
त्यसको त्यसको एक्सपिरियन्स त हाम्रो माधव सरलाई थाहा थियो। माधव सर खै कता गए गए। अलिअलि ज्ञान त भनेदेखि हाम्रो जयसजीलाई पनि थाहा भयो जस्तो लागेको थियो मलाई। खै के के पुग्यो के के भयो।
माधवजी पनि ढोका चेपिनेमा पर्नुभयो क्या हो त?
जोइस जोइसले हरा जस्तो छ।
माधवजी चाहिँ पर्नु भएको छैन ल। यो चाहिँ म माधव सरले भनेको माधव सर चाहिँ होइन त्यस्तो।
छैन होला, माधवजी त झन् चलाक जस्तो लाग्छ मलाई। अँ,
अलिकति किन्दा माथि पऱ्यो र त्यसमा डुबेको पैसा यसबाट उठाउनु भनेर पिएफएल चार सय पचासदेखि पाँच सय भित्रमा कस्ता जति सकेको लिनुभयो र 750 46सम्ममा उहाँले बेच्नु भएको हो भनेपछि कसरी पर्नुहुन्छ चेपामा?
हो हो हो, माधवजीलाई सितिमिति अरूले यसरी चेप्न सक्दैन। हो।
यहाँ हुनुहुन्छ माधव सर?
माधवजीले उठाइ।
माथि आउनु त माधव सरलाई यो माधव
खै
होइन होइन,
सरले पनि यसबाट पैसा यसबाट उठाएँ भन्नुभएको छ।
कता हुनुहुन्छ माधवजी? हो।
भन्नुभएको छ, भन्नुभएको छ, माधवजी परे जस्तो लागेको छैन।
अनि कहाँ गर्नुभएको छैन। अनि उता पर फेरि 6 महिना मलाई रोक्नलाई अनि मैले किन यसो गरेँ माधव सरलाई भनेर मैले महाराजासँग सोद्धाखेरि 6 महिना रोक्न मलाई केही प्रब्लम छैन, म रोक्न सक्छु भनेर उहाँले पहिला भन्नुभएको। 6 महिनासम्म त फेरि फर्केर जहाँको तहीँ माथि गइहाल्छ नि। पहिला उहाँले त्यसो भनेको हो। त्यस पछाडि ल त्यहाँ रोकेको पैसा यहाँ कमाउनु भनेर मैले यसरी दिएको हो, मैले कहाँ गल्ती गरेँ त दिदी भनेर मैले सोधेको हो व्यक्तिगत।
होइन फेरि।
उहाँले 6 महिना म रोक्न सक्छु, म पाल्ने हो त यहाँ पनि भन्नुभएको थियो माधव सरले, म रोक्छु, म पाल्छु, मलाई प्रब्लम छैन, यहाँ पनि सबैले सुन्ने गरी भन्नुभएको थियो
होइन फेरि नि।
हो, उहाँले त्यो त प्लेजमै लगेर राख्छु भन्नुभयो भने प्लेजमै राख्छु भन्नुभयो नि गुमाजीले होइन?
माधव। अनि माधव सरले पहिला त्यसो भनेपछि ल ठिक छ। अँ, प्लेनमै राख्छु, म रोक्न सक्छु, म पाल्न सक्छु।
होइन, भन्न त भन्नुभएको हो कि गोमाजी, तर चाहिँ पछि फेरि लास्टमा के पनि भन्नुभयो भने लास्टमा के पनि भन्नुभयो भने यहाँ सबै कुरो सत्य बोल्न कहाँ हुन्छ र, सबै कुरो त सत्य बोल्नै हुँदैन नि भनेर पनि भन्नुभयो हुनाले अनि त्यति पत्याइहाल्नु नसकेको हो।
अँ। अँ, होइन, माधव माधव
होइन, एक दिन चाहिँ
माधव माधव सरले भने एउटा लाइन चाहिँ मलाई जिन्दगी बिर्सिन्न।
सरले चाहिँ चेपाङ गर्नुभएको छैन, त्यो कुरो चाहिँ मैले सोधेँ, किन यसो गरेको नै भने मैले नै सोधेको हो त।
म त कसाईहरूको भिडमा गएको रहेछु। गोमाजी सुन्नु न, गोमाजी सुन्नु,
हो।
उम्,
मलाई माधव सरले भन्नुभएको चाहिँ म चाहिँ कसाईहरूको भिडमा गएको रहेछु, मलाई हलाल गरे भनेर चाहिँ भन्नुभयो है यही हाउसमा आएर।
हो, एक दिन चाहिँ त्यो फ्रस्ट्रेसनवाला वर्ड भन्नुभएको थियो, एक दिन भन्नुभएको थियो त्यो त्यो कुराको।
होइन, पछि त भन्नुभयो। पछि त यस्तो एक दिन त के मैले नि उहाँको गुनासो सुनेको थिएँ। मलाई चाहिँ यसो गरौँ सँग हिँडौँ भनेर गएर मैले किनेछु, उहाँ चाहिँ फुत्त निक्लेर अर्कोपट्टि सर्नुभयो भनेर भन्नुभएको त मैले नि सुनेको थिएँ।
हो हो हो, मैले पिएफएलबाट उठाएँ पनि भन्नुभयो।
अनि त्यसो किन गरे भनेर मैले सोद्धाखेरि म 6 महिना रोक्न सक्छु, पाल्न सक्छु भनेर उहाँको हिम्मतले भनेपछि किनेको हो। अनि त्यसमा रोकिएको अड्केको पैसा यताबाट कमाउनु भनेर मैले उहाँलाई स्क्रिप्ट दिएर उहाँको लागि मैले यसरी बढाएर यसरी त्यो मात्रै लगेर म अड्केर बसेको छु।
अँ।
मैले कसरी उहाँ अनि अँ मैले कसरी उहाँलाई फसाएको भयो भन्ने कुरा
तर तर त्यसरी माइन्डसेट
अनि फेरि अर्को कुरा
तर त्यसरी।
चाहिँ आयो।
भन्नुभएको थियो, अर्को कुरा भन्नुभएको थियो माधव सरले। अनि कसैले त बोका मात्रै काट्छ भनेको त बाख्री पनि ठिकै पारेर रहेछ भन्नुहुन्थ्यो। हो र?
होइन, उहाँको पनि कुरा अलिअलि अलिअलि बनावटी नै बनाएर, जस्तो कहिले चाहिँ मैले कुफल सल्टाएँ भन्नुभयो, फेरि कहिले मैले प्लेजमा राखेको छु भन्नुभयो, कहिले साँचो कुरा यहाँ कहाँ गर्नुहुन्छ र सबै कुरो भनिँदैन पनि भन्नुभयो, कहिले पिएफएलबाट मैले उठाएँ पनि भन्नुभयो, होइन थरी थरीको कुराहरू आएको छ।
अँ। होइन न, माधव सरले सिधा सिधा कुरो गर्नुहुन्न रहेछ। माधव सरले यहीँ त्यही भएर त्यो सज्जन भाइसँग झगडा परेको।
अँ अँ, त्यस्तो लाग्यो।
माधव सरले एक दिन चाहिँ म यो रुममा जान्न, यो गर्दिनँ, यिनीहरूले धोका दिए भनेर यहाँ भन्ने, अर्को दिन चाहिँ उहीँ गएर, यो चाहिँ सज्जन भाइको कुरा है, अर्को दिन चाहिँ उहीँ गएर माथि बसेर मोडमा बसेर चाहिँ आउनु आउनु यही किन्नु भन्ने, हामीलाई धोका दिने भनेर त्यहाँबाट त्यो कुरामा माधव सरसँग भड्किँदाखेरि त उनीहरूको झगडा पऱ्यो नि।
हो हो, त्यो दिन म थिएँ थिएँ थिएँ। कहाँ सज्जनलाई त दह्रोसँग पेले नि त्यो दिन अनि।
अनि त्यसपछि के अरे माधव दाईलाई भन्दाखेरि त अनि महाराजा आइहाल्यो उठेर, त्यसपछि त हुन्छ झगडा परेको।
अनि
महाराजाले त माधवलाई नि साथ दिएर त्यहाँ आएर माधव बोल्नु भएको होइन, बरु महाराजाले चाहिँ कत्रो लडाइँ गरे सज्जनसँग झगडा परे होइन त त्यहाँ त्यत्रो।
हो नि हो नि, त्यो दिन झगडा पर्या हो।
हो, हो।
उसको लागि उठेर लडेर ल गर्छु भनेर त्यति सबै गरेर त्यो गर्नु गर्ने भनेपछि गर्ने गर्ने यस्तो यो दोहोरो कुरा हुँदैन रहेछ अग्रवालहरूको। मलाई चाहिँ अहिलेसम्म धोका दिएको ढाँटेको उनीहरूले भनेको कुरा गलत भएको छैन है, सत्य बोल्छु म चाहिँ। यहीँ आएर क्लब हाउसमै सबलाई उनीहरूले जे भने हुन्छ त्यही गरे हुन्छ। भोलि यो उठाउँछु भने उठा हुन्छ, बेच्छु भने बेचेको हुन्छ, ल यो गर्ने भने गरेको हुन्छ। खै।
हो हो, त्यो कुरो चाहिँ हो फेरि।
अनि माधव सरले चाहिँ अनि दुईटा कुरा गर्नुभएको छ त्यहाँनिर।
हो।
त्यो सबैले भने, त्यो सज्जनले नि भने, उहाँले यता त्यसो भने उता त्यसो भने त्यो।
तर तर माधव सर त्यसरी त्यस्तो सेन्टिमेन्ट दिमागको सेन्टिमेन्ट त्यहाँ पुगेको मान्छेलाई चाहिँ कुन चाहिँ ललिपप खानु भएछ र ठ्याक्क लगाएर फेरि ओपोजिट डिरेक्सनमा कुरा फेरि।
शेयर बजारमा गर्ने नै त्यही हो क्या, दुईटा कुरा
शेयर
तर जति
गर्ने, पैसा कमाउने।
बजारमा त्यो गरिहाल्छन्, सबैले गर्छन् क्या।
भए पनि उहाँको भाषा चाहिँ संयमित हुन्छ है माधव सरको। एग्रेसिभ भएर जथा जथाभावी बोल्नुहुन्न, संयमित भएर बोल्नुहुन्छ, बोल्न चाहिँ ठिकै छ।
माधव सरले बोल्नुहुन्छ, सबै छ, ठिक छ, गर्नुहुन्छ, सबै कुरा गर्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर 6 महिना म पाल्न सक्छु भनेर पहिला भनिसकेपछि अनि बिचमा एकै महिनामा त्यसरी भड्केर त्यसरी हिँडेर उहाँको लागि मैले चाहिँ त्यति लडेँ, त्यति गरेँ, अनि उहाँ चाहिँ यसो गर्नुभयो भन्ने उताबाट नि गुनासो थियो।
हो हो, दुवैजनाको दुवै थरीको दुवैतिर गुनासो रहेछ।
पहिला मलाई यसो भनेको।
दुवैजनाले दुवैजनालाई गुमाएको।
एकअर्कामा विश्वास गरेपछि विश्वासमा टिक्नुपर्छ कि अर्काले भड्काउने बित्तिकै भड्किनु हुँदैन।
त्यो गोमा दिदी, त्यतिखेर ठ्याक्क म भनिदिन्छु के भएको के भएको भने उहाँले कमाउनु भयो, गोफलबाट उहाँ निस्किनु भयो। माधव सरको मनमा के आयो भने सबैलाई थाहा छ नि, ए म चाहिँ यो कुरेर बस्ने गोफल, अरू चाहिँ अर्को पिएफएलमा गएर वा अरू फाइनेन्समा गएर कमाउने, म चाहिँ यो ढुकेर बसिरहनु पर्ने भन्ने चाहिँ चित्त दुखायो क्या उहाँको चाहिँ।
भोलिबाट होइन, आधी पेट्रोल पाइसक्यो, पेट्रोल पेट्रोल पाइसक्यो, मैले हालिसकेँ।
होइन होइन, पिएफएलमा त चार सय पचासदेखि 480सम्ममा त उहाँले कुस्तै भारी बोक्नु भएको छ अरे। मलाई त 500मा भने हो। कसैलाई पनि नभने दिदी, तपाईँलाई पनि भन्न त भनेकै हो, मलाई भन्दाखेरि 500मा भने हो। अनि माधव सरलाई उता फस्नुभयो भनेर यता बचाउनको लागि भनेर।
सामान्य पेट दुख्दाखेरि भन्नुहुन्छ अरे होइन होइन, आजभोलि फेरि के हो गोमा दिदी, गोमा दिदी, सामान्य पेट दुख्दा आयो भने दिदी मेरो त आज पेट दुख्यो भन्नुहुन्छ अरे त आजभोलि त्यस्तो पो छ भने त के हो?
मैले फोन गरेँ भने, मैले सोधेँ भने के छ भने मात्रै हो, त्यस्तो सधैँ कुरा हुँदैन। मैले कल गरेँ भने, मेसेज गरेँ भने इग्नोर चाहिँ भएको छैन अहिलेसम्म। म बाहिर छु एक दिन चाहिँ मैले कल गरौँ भाइ भने म बाहिर छु दिदी भन्नुभयो। त्यही बेलामा अर्को त्यो सुशील भाइसँग नि कुरा हुन्छ मेरो कहिले क्या, उहाँ चाहिँ धेरै फोन उठाउनुहुन्न है। अनिखेरि सुशील भाइलाई कल गरेँ, भिडियो कलमा फुत्त उठाउँदा त सबजना 10-12 जना सँगै रहेछन्, उहीँ रहेछन् दिपेन्द्र भाइ पनि। ए हो रहेछ। अनि ढाँटेको केही पनि मैले त कहिले पनि ढाँटेको मलाई झुक्याएको चाहिँ भेटिनँ। त्यो दिन त उनीहरूसँगै छन् भनेर गरेको होइन। अनि त्यो भाइसँग धेरै भयो गफ नगरेको, गर्छु भनेर त एकै ठाउँ रहेछन्। अनिखेरि उता सोधेर यता गरेपछि भरे फोन उठाउँदा एकै ठाउँमा रहेछन्। त्यस्तो त्यस्तै हो कुरो। मैले तारिफ पनि कसैको गरेको होइन, गाली पनि कसैलाई गरेको होइन। मैले देखेको मेरो आँखा अगाडिकै सिधा कुरा भनेको है। फेरि यसलाई त्यो के खबरमा अरे अर्को हाम्रो कमल भाइले ल्याउने खबर त त।
हम कामना करते हैं, हम कामना करते हैं आपका 20 लाख सही सलामत रहे, हमका और बात कुछ नहीं गोमा जी।
यहाँ बाहिर
मेरो 75-80 लाख रुपियाँ यो मार्केटमा 3 वर्षमा खायो। त्यो बिसको त छोडेर त्यो मैले गने छैन। त्यो चाहिँ के गर्ने? फन्डामेन्टलले खायो, मार्केटले खायो, नेप्सेले खायो, नक्कत खायो। महिना महिनामा बल्ल बल्ल कमाएको पैसा लगेर कति वर्षको खायो। त्यो चाहिँ कसले दिने? त्यहाँ त कम्तीमा उहाँ बन्द भएर बसेर चाहिँ आउँछ भन्ने त छ। साउ ब्याजै छ त्यहाँ, साउ नभए ब्याज नभए नि साउ त छ।
छ छ छ छ।
त्यो खोलेको दिन त्यो त आउँछ, त्यो पनि जान्थ्यो। 20 लाख चाहिँ मेरो बच्यो क्या अझ। म त त्यो चाहिँ भन्छु।
नखोल्दै बरु नजाला, खोलेपछि त तपाईँको आउँदै आउँदैन, त्यतिकै मान्नुहोस्।
शुभ शुभ बोलो, शुभ शुभ बोलो।
सब चोर हो अरे हेत्तेरिका, यसको अर्थ के हो?
सबले पैसा कमाइसकेछन् यार, मैले कहिले पैसा कमाउने?
अनि आजभोलि हाम्रो देवी आजभोलि हाम्रो देवी देवी दिदी
आफूले एनएफएल कहिले बेच्ने? यहाँ टाउको कुट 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 भएको छ आफूलाई, यहाँ हात सकसक भएको छ यहाँ, के गर्नु। हिजो सर्किट आयो।
हुनुहुन्छ, खासै खासै सक्रिय सहभागी हुन छोड्नुभयो, के फुपाजीले गाली गरेकै हो त तपाईँलाई?
यो नेप्से यो नेप्से सेयर मार्केट भनेको चोर बजार हो।
होइन हो होइन।
जसको सेयर बजारमा पैसा छ सबैको पैसा स्वाहा हुन सक्छ। सबैजनाले पैसा निकालौँ, काम छैन।
सङ्गत सङ्गत।
सङ्गत हेर न, सङ्गत कस्ता कस्ता।
दुईजना मिलेका आज त्यही सल्लाह गरेछन्।
माउन्टेनजी आएपछि त बजार दिउँसो दिउँसो 12 बजे आयो 12 बजे घट्छ, 2 बजे आयो 2 बजे घट्छ। नमस्कार सर भन्दाखेरि दुई अङ्क त घट्टो घट्टो।
कति कति लक्षणको पाइलो रहेछ र नि बजार घट्ने।
जबसम्म तपाईँहरू यो बजार बढ्छ र बजारबाट पैसा कमाउला भनेर हक्कानी हुनुहुन्छ तबसम्म बजार कहिल्यै बढ्दैन।
त्यो माउन्टेन भाइले अलिकति माथि गयो कि बेचिदिइहाल्ने, कहाँबाट बढ्नु भने।
त्यही त।
अब।
त्यही त, अस्ति आइसिएफसी बढ्न आँटेको थियो, बढी पनि सकेको थियो। यो माउन्टेनजीले सप्लाई दिएर घट्यो।
20 रुपियाँ देख्नै नहुने फालिहाल्ने, तल आउने त्यही टिप्ने, त्यस्तो गरेपछि के गरी बढ्नु?
त्यही त।
20 रुपियाँ मात्रैबाट आउँथ्यो, 5 रुपियाँदेखि नि फालिदिने।
माउन्ट आइसिएफसीमा माउन्टेनजीले ल कोरियाबाट टिकट आएको टिकट भाडा पुग्यो भनेपछि नि बेचिदियो ल, अनि बर्बाद भयो।
ए म त ठुलै क्वान्टिटीमा किन्ने मान्छे, 5 रुपियाँ भएपछि मलाई पुग्छ भन्ने फालिदिइहाल्ने, अनि कहाँबाट बढ्छ।
आइसी 5 भए पनि ठिकै हो, नेपाली पाँचै फाल्यो।
अँ नआइसी पाँच त अलिक माथि गइसक्यो फेरि नेपाली पाँचमै।
अरू कुरा सबै कुरा एक साइड ल न। यो अस्ति मार्केट लास्ट आवरमा चाहिँ बेसरी किन घट्यो, यसको कुरो के हो? मैले केही बुझिनँ। कारण केही
खै के समाचार, को आउने भयो भन्ने कुरा सुन्थे, को आउने रहेछ
कहिले बढ्या र?
के होइन, प्रोफिट बुक गरे हो के होइन, त्यो बहाना हो, प्रोफिट बुक हो।
मैले मेसो पाइनँ।
कहिले बढाएछ सर? सधैँ त घटेको नि, के अचम्मको
बाना हो कि हामीलाई
को को को
हुन्छ।
तर्साएको हो कि के
आउने भन्ने बाना
भर्खर प्रफिट बुकमा
हो?
भयो भन त।
33 रुपियाँ नाफा भएको चिज, 33 रुपियाँ नाफा भएको चिजमा फटाफट 10 रुपियाँ फाल्नु परे।
होइन, त्यो
अझ प्रफिट बुक कसले गर्नु प्रफिट बुक?
हो, सही भन्नुभयो।
हो नि, हो हो हो, कमल भाइले भने जस्तो मलाई नि हो, मैले त
किन महाराजाले प्रोफिट बुक गर्नु भएन?
33-40 रुपियाँ नाफा थियो नि।
एनएफएसबाट ऊ सबैबाट निस्कनु त महाराजा। महाराजासँग खालि एनएफएस हो कि जेएलएफ मात्र बाँकी छ सायद।
त्यो महाराजालाई पनि थाहा छ, हामीले यहाँबाट यसरी हेरेर भनेर भन्न सकिँदैन।
महाराजा फिनिस, महाराजा फिनिस हुँदैछ अब।
किन?
के को फिलिस हुनु, सबै फाइनेन्सबाट निस्किसकेको छ महाराजा। हो, एउटा दुइटा मात्र बाँकी छ।
महाराजाले टोपी लगाइसक्यो अब।
महाराजाले यो बुलसम्म पनि फाइनेन्स छोड्दैनन्।
महाराज कुन कुनमा बाँकी छ अझै?
डाइरेक्ट फिनिस के भयो?
भोलि भिसी भोलिमा भिसेप रिकभरी, भोलि भिसेप रिकभरी हुनेमा गभर्नरले मौद्रिक नीति र वित्त नीति एकदम तालमेल मिलाएर किसखाने भनिसक्यो।
को डाइरेक्ट फिनिस भयो?
अब तपाईँहरू चाहिँ नि खालि हकानेर बस्नुहोस्, घट्छ भन्नुहोस्।
भिसेपमा गयो भने चाहिँ म चाहिँ गजब हुन्छ।
दाजुले फाइनेन्स यसो टपमा पुगाउने, दुई तिन सय रुपियाँ झार्ने, केही
अब के हो अनि असार 2 गते
अब परिवर्तन सरकारको कुरा सुनौ, परिवर्तन सरकार।
खुवाउने गरेर माथि लैजानेहरू।
चेप्पै आदि बेचेको छ।
भदौको 2 गते आउने मौद्रिक, साउनको 31 गते आउने मौद्रिक नीतिलाई असार 2 गतेदेखि हल्ला खल्ला छ, के पारा हो यस्तो?
फेरि फेरि
त्यही त।
बिसेपमा बिसेप किन बोले बिचमा किन बोले?
देखिसक्यो। हाम्रो बल्ल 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 सुध्रिएका खोटाङ्गे खोटाङ्गे राजा बल्ल बल्ल सुध्रिएका थिए, फेरि यी परिवर्तन सरले देखिन सक्ने, फेरि सुध्रिएको बेला पनि देखिन सक्ने। अचम्म छ।
किन बोले?
असार 31 गते आउँछ अब। पहिला पहिला पनि त्यस्तै गरेको थिएँ।
अब
अब यहाँ सत्ता
यी
26 दिन त बाँकी रहेछ नि।
परिवर्तन हुन लागेको छ।
भाउजूका तिहार भएर हो कि नि त्यही सही नसक्नु भएको।
अहिले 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 प्रत्येक कार्यक्रममा मैले मौद्रिक नीति चाँडै ल्याउन पाइनँ, मेरै नियमले मलाई बाँधो भनेर किच्च किच्च गरिरहन्।
आजकल भाउजूको कुराकानी केही आउनु छोडो नि।
अब कहाँ तपाईँकै राष्ट्रपति आउनु भएको त आमा आमा देवी दिदी, तपाईँको आमा नि आउनुभयो त फेरि अब त केपी बालाई चाहिँ हुर्याउनलाई।
ए रमिता सर, भाउजूको कुरा आउनु छोडो त किन हो? केपी बेला हुर्याउन को मेरो आमा?
अब हाम्रो भनौँ भनेदेखि त पार्टी तपाईँकैमा पस्यो, के भन्नु हाम्रो।
मेरो त कुनै पार्टी पनि छैन।
अब यो कमल त दुई चार दिनमा सिडी रेसियो पनि 79मा देख्न पाइन्छ क्या हो अब।
यी केही नै हुँदैन रहेछ, न सिँढी रेसियोले, न ब्याजदर घटेर, न के
75 गर्ने त राष्ट्र ब्याङ्कको योजना नै हो नि त।
75मा झार्ने हो भाइ अझै?
भएर, खोइ त।
हो नि, 75मा त दीर्घकालीन लक्ष्य नै 75मा झार्ने त नि।
भने पछाडि अझै 5%को ग्याप छ अझै।
अनि त्यही भएर त बजार बढ्नु यो 70मा आएपछि अनि बल्ल चम्किन्छ।
के हो के हो।
दीर्घकालीन लक्ष्य नै 75मा ल्याउने हो त सिडी रेसियो।
ब्याङ्कहरू त।
अब यो के रे हाम्रो सरको परिवर्तन सरको साँचो खोज्नु पर्ने भयो। यो साँचो फालेर यस्तो भएको हो। साँचो फाल्नै नहुने पानीमा।
पर्दैन पर्दैन, खोल्दै खोल्ने होइन, खोल्ने होइन, कहाँ साँचो खोल्ने।
पानीमा साँचो किन फाल्यो त्यो छ्या परिहाल्यो।
फेरि दाउरेर बन्जरा कथा सुन्नु होला, सुनको साँचो आउँछ अनि त्यहाँबाट अर्को नि आउँछ भनेर जाँदाखेरि अनि केही नआउला, विचार गर्नुहोस्।
म त फुल्छु। म परिवर्तन सरलाई नि फलो गर्छु। म फुल्छु।
आज नेदरल्यान्ड त्यत्रो त्यत्रो रनले पराजित भएर रहेछ होइन त?
अनि 200 कति हान्दियो त श्रीलङ्काले, अनि के को।
83, 86 कि 87 रनले पनि जस्तो भएर रहेछ।
हाम्रो हैसियत त्यस्तै हो क्या। अब त्यो अस्ति पिच पो गजब थियो र हाम्रो ब्याट्सम्यानहरू अलिक त्यति तगडा छैनन् भन्ने कुरा हो क्या त्यो। ठिकै छ। अनि के म राम्रो ल्याउँछु भनेर चाहिँ भने।
राम्रो राम्रो आउँछु भन्दा पनि अब मौद्रिक नीति र वित्त नीति बिचमा समन्वय भएर आउँछ भने। त्यो भनेको त अब यस बजेटले दिएका निर्दिष्ट दिशाहरूलाई गाइड नहुने गरी ल्याउँछु भनेको, त्यो भनेको त शेयर बजार बढाउँछु नै भने हो नि। कुरो बुझ्नु पर्यो नि।
भनेपछि अब बजेट पास भएको मौद्रिक नीति नि ल्याउँछ नि त।
बजेट पास भएदेखि ल्याउने होइन, मौद्रिक त 7 गते आउला।
कसरी आउँछ हो? हेलो सर, कसरी आउँछ मौद्रिक नीति यति चाँडै? वर्षभरिको आर्थिक डाटा लिएर आएर एक आर्थिक वर्षको लागि चाहिँ मौद्रिक नीति दिन गर्नुपर्ने, अनि डाटै आउनलाई 15-16 दिन त कति त साउनको 15-16 त डाटै आउनमा लाग्छ। त्यसपछि तयार साउनको लास्ट विक नभइकन त मौद्रिक नीति कसरी आउला त भन्छु म त।
अरू डेटा त आइहाल्छ सर, त्यो केही फरक पर्दैन। साउनको 7 गतिभन्दा पर जाँदैन, त्यति कुरो ग्यारेन्टी हो।
सर लोनको बारेमा आउनु पर्यो, अब जिडिपीको पनि आउनु पर्ला है, अब बैङ्कको इन्फ्लेसनको बारेमा पनि आउनु पर्ला। मौद्रिक नीति भने एउटा सेक्टर मात्रै हेरेर त भएन नि त, त्यो त आर्थिक वर्ष वाइज हुन्छ। अनि बैङ्कका रिपोर्टहरू त आउनु परेन,
यस्तो हो, हेर्नुहोस् सर,
सर्वको रिपोर्टहरू बेलैमा आइसकेको हुन्छ।
बैङ्कको ब्यालेन्स सिटहरू त आउनु पर्यो।
तपाईँले के यस्तो हो
कसरी अब असार मसान्तसम्म त बैङ्कको अडिटेड रिपोर्ट चाहिन्छ फेरि यो पटक वार्षिकलाई, अरू त अरू बेलाको जस्तो होइन, अडिट
रिपोर्ट जस्तो होइन,
सर,
गरिकनै पठाउनु पर्छ।
नाफा प्रतिशत रिपोर्ट हो। नाफा प्रतिशत यति भन्ने नाफा साफाको कुराहरू दिनु पर्दैन क्या अरे, त्यस्तो केही पनि पर्दैन।
त्यो पर्दैन क्या, पर्दैन। तपाईँ अझै भन्नु भए जस्तो हुँदैन हजुर, होइन?
त्यो पर्दै पर्दैन नि, मौद्रिक नीतिले त्यस्तो गर्दैन।
25 गते असार 25 गते धेरैपल्ट आएको छ मौद्रिक नीति। अब यिनी नै आएपछि पनि एकपल्ट चाँडै नै लेखान्, साउनको 2 गते, 1 गते, 2 गते नि लेखान्। 2 गते ल्याएको थियो के अरे भुइँचालो के अरे कोरोना कालमा, पहिलो कोरोना कालमा 77को चाहिँ साउनको 2 गते हो कि कहिले आएको थियो। अनि अर्को भनेको अब यिनले अनि त्यसपछि चाहिँ साउन 31 गते पोहोर पनि भदौ कहिले पुर्याए। अनि चाँडामा दुईटा ठिक ठिकै समयमा, तिनवटा दुईटा ढिलो गरे। अब यसपालिको के गर्छन्?
चाँडै।